आदर्श कमरेड, त्यसै गरी मञ्चमा आसन ग्रहण गर्नुभएका अन्य अतिथि मित्रहरू र तपाईँ सम्पूर्ण ईश्वरको असल सन्तानहरू बन्ने बाटोमा अग्रसर भएको तपाईँ महान व्यक्तिहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट जय परमेश्वर, न्यानो अभिवादन। मलाई लाग्छ तपाईँहरू यहाँ दुई ठाउँमा दुईजना व्यक्तिले कुरा राखिसकेपछि मैले धेरै कुरा राख्नु त्यति राम्रो हुँदैन। भनिन्छ स्वर्गको बयान इन्द्रको अगाडि गर्नु हुँदैन। अब तपाईँहरू यो क्षेत्रको अत्यन्त महत्त्वपूर्ण मान्छे, मलाई लाग्छ तपाईँहरू एउटा महायज्ञमा हुनुहुन्छ। मैले यसलाई एउटा यज्ञको रूपमा बुझेको छु, धार्मिक रूपमा हेर्दा। हुन त यज्ञ भन्ने बित्तिकै तपाईँहरू सबैले होम गर्ने, होमादि गर्ने यस्तो बुझ्नुहुन्छ, तर यज्ञ धेरै प्रकारका हुन्छन्। अहिले तपाईँहरूको बुझाइमा हेर्नुभयो भने यज्ञ अहिले पनि चार प्रकारको हुन्छ। एउटा द्रव्य यज्ञ, जुन यज्ञबाट प्राप्त गरेको धनलाई सामाजिक कार्यमा खर्च गरियो भने त्यो यज्ञ द्रव्य यज्ञ बन्छ। अर्को योग यज्ञ, त्यहाँ अष्टाङ्ग योगको साधना गरिन्छ, मान्छेले समाधिको बाटो लिन्छ भने त्यो अर्को योग यज्ञ हुन्छ। अर्को तप यज्ञ, तपाईँहरूको यो यज्ञ तप यज्ञ पनि हो। त्यसमा विचारको परिवर्तनको क्षेत्रमा तपाईँले आफूलाई समर्पित गर्नुहुन्छ, कर्मलाई विचारलाई नयाँ ढङ्गले परिष्कृत गर्न सक्नु भने त्यो तप यज्ञ हुन्छ। र सबभन्दा महत्त्वपूर्ण यज्ञ हो ज्ञान यज्ञ। यो तपाईँहरू अहिले बसेको क्षेत्रको जे यज्ञ छ यो ज्ञान यज्ञ हो। यो यज्ञबाट तपाईँले प्राप्त गर्ने वचन चान्चुने छैन। तपाईँहरू सबै परिवर्तन हुने कुरो, मान्छेको विचार परिवर्तन गर्ने कुरो, मान्छेको सोच्ने तरिका परिवर्तन गर्ने कुरो, मान्छेको जीवनशैली परिवर्तन गर्ने कुरो, त्यो चेतना तपाईँको मनभित्र रहेको शब्दलाई परिवर्तन गरेर सही विचारद्वारा तपाईँको कर्ममा परिवर्तन गर्न सकियो भने त्यो हो ज्ञान यज्ञ। र त्यो ज्ञान यज्ञमा हुन्छ। मलाई लाग्छ कृष्ण सरले दिने वचनको तापमा तपाईँ तापिएर तपाईँले आफ्नो कर्मलाई शुद्ध बनाउनुहुन्छ र त्यो बाटोमा तपाईँहरू हुन्छ। यसको लागि तपाईँलाई अग्रिम शुभकामना छ। मलाई लाग्छ हामी कस्तो मान्छे बन्ने, मान्छेको इच्छाको आधारमा हेऱ्यो भने मान्छे तीन प्रकारका हुन्छन्। एउटा उच्चतम कोटिको मान्छे, एउटा मध्यम कोटिको मान्छे, एउटा अधम कोटिको मान्छे। यो तीन किसिमको मान्छे मध्ये तपाईँ कुन कोटिको मान्छे बन्ने प्रश्न यहाँनिर हो। जो धनको मात्रै पछि लाग्छ त्यो अधम कोटिको मान्छे हुन्छ। त्यसले उसको लक्ष्य, उसको योजना, उसको सबै चाहना पैसा कमाउनुभन्दा अर्को हुँदैन। त्यसले समाज बुझ्दैन। अर्को समाज पनि बुझ्छ, मान पनि कमाउँछ र पैसा पनि कमाउँछ, त्यो मध्यम कोटिको मान्छे। र अर्को एउटा छ जसले सेवा मात्रै गर्छ, राम्रो काम मात्रै गर्छ, नराम्रो गर्नै जान्दैन, असल काम गर्छ, देशको लागि राम्रो काम गर्छ, दुनियाँको लागि राम्रो काम गर्छ, दुनियाँको विचार परिवर्तन गर्न सक्छ भने त्यो उच्चतम कोटिको मान्छे। मलाई लाग्छ तपाईँहरू उच्चतम कोटिको मान्छेमा पर्नुहुन्छ, त्यता बन्न लालायित हुनुहुन्छ। किन भन्दा तपाईँहरू सबैलाई थाहा छ, एउटा सिद्धार्थ गौतम बुद्ध बन्नुभन्दा पहिला उहाँको एउटा भनाइ छ, उहाँ तप गर्न जानुभयो, तपस्या गर्न जानुभयो, गरिसकेपछि उहाँले ज्ञान प्राप्त पनि गर्नुभयो। उहाँको एउटा दूरको रिश्तेदार भाइ पर्ने मान्छे आए र उनले भने, हेर्नु दाजु, म पनि शरणागत हुन मन छ, तपाईँसँग बस्न मन छ, तपाईँसँगबाट ज्ञान लिन मन छ, बुद्धत्व प्राप्त गर्न मन छ, मलाई सँगै राख्नु। उनले ठिकै छ, आऊ बस भइहाल्छ, यत्र लोक अटाएका छन्, यत्रो मान्छे अटाएका छन्, तिमी किन नअटाउनु? त उहाँले उनलाई राखे र उनले बस्नुभन्दा अगाडि शर्त राख्यो कि मैले जतिखेर जे क्वेसन सोध्छु त्यो तपाईँले उत्तर दिनुपर्छ, मैले जसलाई भेट्न ल्याउँछु त्यसलाई निशर्त भेट्नुपर्छ। बुद्धले हुन्छ भनिदिए। अब बुद्धको आश्रममा सबै मान्छे आए, सबै आए, ज्ञान प्राप्त गरे, मुक्ति प्राप्त गरे, बुद्धत्व प्राप्त गरे, सबै अगाडि बढिरहेछ। तर 40 वर्ष सङ्गत गरे उसको भाइले कहिले पनि उसले ज्ञान प्राप्त गरेन। त्यसको एउटै कारण थियो। एक दिन सोध्यो उसले, सबैले लाभ पाए, मैले किन पाइनँ? अनि बुद्धले हाँसेर जवाब दिए, तिमीमा अहङ्कार बढ्यो, यस्तो अहङ्कार बढ्यो कि बुद्ध मेरो दाइ हो, मैले जे सोध्यो बताइदिन्छ, जसलाई भेट्न लाए भेटिदिन्छ, यो अहङ्कार बढ्यो, परिणाम तिमीले केही पनि प्राप्त गरेनौ। यो यज्ञ हो, यो महायज्ञमा तपाईँहरूको अहङ्कार नबढोस्, तपाईँहरू सही विचार लिएर यहाँबाट जान सक्ने हुनुहोस्। त्यसो भयो भने मात्र तपाईँले यो यज्ञको सफलता हुन्छ। यो यज्ञ चान्चुने छैन। मैले अघि नै पनि मान्छेको सङ्गत गरेर मान्छेको विचार परिवर्तन गर्ने कुरो, सोच्ने तरिका परिवर्तन गर्ने कुरो त चान्चुने कुरा होइन। किनकि यो एउटा सबै दुनियाँ, यो संसार एउटा युद्धभूमि हो।
तपाईहरू सबै यो संसारका योद्धाहरू हुनुहुन्छ र तपाईँ जानी नजानी युद्ध गरिरहनु भएको छ। किन त्यस्तो भइरहेको छ? तपाईँले हामीभित्र तिनवटा पर्सनालिटी छ। एउटा पर्सनालिटी छ ज्ञानको क्षेत्र, त्यो कसले दिन्छ? पिता परमेश्वरले दिन्छ, तपाईँहरूको भाषामा, मेरो भाषामा, अथवा ईश्वरले दिन्छ। ज्ञानको प्रतिनिधि ईश्वर मात्रै हो, अरू होइन। अर्को अज्ञानको प्रतिनिधि तपाईँ हाम्रो प्रतिनिधि 7 अरब मान्छेको प्रतिनिधि अर्जुन छन्। यहाँ अर्जुन पनि छन्, त्यो 7 अरब मान्छेको प्रतिनिधि गर्छ, उसले जीवात्माको प्रतिनिधि गर्छ, चराचरको प्रतिनिधि गर्छ, उसले तपाईँ हाम्रो प्रतिनिधित्व गर्छ। अर्को एउटा पर्सनालिटी सबै समाजमा हुने गर्छ दुर्योधन, मायाको प्रतिनिधि। त्यो मायाभित्र अन्धकार छ, कष्ट छ, दुःख छ। यो तीन चिजलाई तपाईँले जित्न सक्नुभयो भने तपाईँ सफल बन्नुहुन्छ। यो जित्ने कि नजित्ने प्रश्न यहाँनिर छ। तपाईँ हाम्रा शत्रु यति साना छन्, यति सूक्ष्म छन्, मलाई लाग्छ वैज्ञानिकले पत्ता लगाएको सबैभन्दा सानो भनेको एटम, सानो चिज, त्योभन्दा पनि सानो छ तपाईँ हाम्रो शत्रु। त्यो सानो एटमलाई तपाईँले सियोको खातमा लाउनुभयो भने 1000वटा हजारौँ तपाईँको त्यो एटम त्यहाँ राख्दा नि सियोको टुप्पोमा देखिँदैन, यानि मोर देन 1000 त्यहाँ राख्दा पनि देखिँदैन। त्यसलाई मान्छेको शरीरमा नाप्नु पर्यो भने 30 एउटा कुनै अङ्कको पछाडि 30वटा शून्य लगाउनुपर्छ। हामीलाई थाहा छ यो अङ्कको पछाडि 10वटा शून्य लगाउँदा 10 अरब हुन्छ, अब 20वटा शून्य लगाउँदा कति अरब हुन्छ? त्यति मान्छे त्यति खात लागेपछि मात्रै एक मानव बराबर त्यो शत्रु बन्छ। त्यति सूक्ष्म छन् हाम्रा शत्रुहरू। अनि त्यो शत्रुलाई परास्त गर्न जित्न तपाईँहरूले के गर्नु पर्ला? तपाईँ हामी कस्तो बन्नु पर्ला? प्रश्न यहाँनिर छ। तपाईँको दुःखसँग लड्नलाई, कष्टसँग लड्नलाई, अन्धकारसँग लड्नलाई सबैभन्दा ठुलो तपाईँको शक्ति हो ज्ञानको शक्ति। त्यो ज्ञान प्राप्त गर्ने क्षेत्र हो यो। मान्छेमा तीन चिज कहिले पनि आउनु हुँदैन। मान्छेमा मोह भयो भने के हुन्छ? महाभारत हुन्छ। पुत्र मोहले गर्दा महाभारत सिद्धिएको हो नि। लोभ र मोह सबैभन्दा ठुलो शत्रु हो, त्यसले तपाईँलाई विनाश गर्छ। अर्को मान्छेमा हुँदै नहुने, हुनै नहुने चिज क्रोध पनि हो। क्रोधभन्दा ठुलो आगो केही पनि छैन। क्रोधले संसार सताउँछ। अर्को क्षेत्र हो ज्ञानको क्षेत्र। यो ज्ञानको क्षेत्र हो तपाईँहरूले रोजेको ठाउँ। यो ज्ञान दिने मान्छेको वचन, व्यवहार र वचन मिल्नुपर्छ। उहाँले वचन दिइरहँदा तपाईँले वचन सुन्नुभयो, तपाईँले उहाँले दिएको वचन सुनेर अरूलाई बताउन सक्नुभयो भने तपाईँको जीवन सार्थक भयो, तपाईँ परिवर्तन हुनुभयो। होइन उहाँले भनिरहने, उहाँले कुरा गरिरहने, उहाँले वचन सेयर गरिरहने, तपाईँ यहाँबाट बाहिर गएपछि कोही एउटा उखान छ, 12 वर्ष रामायण पढायो सीता कसको जोइ भने जस्तो भयो भने के हुन्छ होला भन्नुहोस् त? त्यतातिर तपाईँ नजानु होला, त्यता जाने वातावरण नबनाओस्। र कृष्ण सरले यहाँ भन्ने हरेक वचनहरू महत्त्वपूर्ण छ। मैले त अघि नै यहाँ एकजना आमाले बोल्दै गर्दा मलाई साह्रै गौरव लाग्यो, मलाई धेरै खुसी लाग्यो। म उहाँ आमाप्रति नमन पनि गर्न चाहन्छु। त्यो उमेर, त्यो अवस्था र उहाँको जोस र जाँगर हेर्नुहोस्। त्यो चान्चुने चिजले परिवर्तन भएको छैन, त्यो वचनद्वारा परिवर्तन भएको छ। त्यो वचन चान्चुने वचन होइन, त्यो साक्षात ईश्वरको वचन छ। उहाँभित्र शक्ति प्राप्त भएको छ, उहाँलाई सबै रोग निको भएको छ। मान्छेको हरेक चिजलाई नाप्ने हो भने उहाँको त्यो उमेरको, त्यो समयको अवस्था र उहाँको बोलीलाई हेर्नुहोस् त। अनि तपाईँले सोध्नुहोस् तपाईँ यहाँ किन हुनुहुन्छ, तपाईँ यहाँ परिवर्तन गर्न सक्ने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न? सबैभन्दा ठुलो कुरो तपाईँले आफूलाई परिवर्तन गर्नुहोस्, आफ्नो अहङ्कारलाई परिवर्तन गर्नुहोस्, आफूभित्रको शङ्कालाई मार्नुहोस्। कति मान्छेको के हुन्छ, यहाँ वचन सेयर भइरहेको छ, सुनिरहनु भएको छ। अस्ति एक ठाउँको कार्यक्रममा म सरसँग थिएँ, सरले भन्नुभयो, ए बाबा ईश्वर तपाईँभित्र छ, पिता परमेश्वर तपाईँभित्र छ, तपाईँले आफूलाई त विश्वास गर्नुहोस्, तर तपाईँले आफूलाई विश्वास गर्नु भएन। सबैले उहाँले छोडिदिनु पर्ने, सबै उहाँ भएको ठाउँमा गइदिनु पर्ने, अनि तपाईँले आफूलाई विश्वास गर्ने कहिले? आफ्नो जिन्दगी जिउने कहिले? जब पिता परमेश्वर तपाईँभित्र हुनुहुन्छ, तपाईँको गुरुले भनिरहनु भएको छ, महान व्यक्तित्वले बताइरहनु भएको छ, तर तपाईँ त्यो पत्याउन तयार हुनुहुन्न। आफूभित्रको परमेश्वरलाई जगाउने काम गरिएको हो, बताउने काम उहाँले गरिदिनु भएको छ, परमेश्वर हुनुहुन्छ भनिदिनु भएको छ, तपाईँलाई त्यो बाटोमा हिँडाउनु भएको छ। अब त विश्वास गर्नु पर्यो नि परमेश्वर छ भन्ने कुरो। तर तपाईँलाई शङ्का छ। मान्छेको सिद्धिने सबभन्दा ठुलो कुरो शङ्का हो। हुन्छ कि हुँदैन, हो कि होइन, त्यो मैले सक्छु कि सक्दिनँ भन्न लाग्यो भने के हुन्छ भन्नुहोस् त? त्यो शङ्काले तपाईँलाई अन्त्य गराउँछ। शङ्काले अल्छी जन्माउँछ, अल्छी भई तपाईँलाई काम गर्न मन लाग्दैन, अन्तमा मान्छे पतनको बाटोमा जान्छ। त्यसैले सबैले मन खोलेर भन्नुहोस्, म संसारको शक्तिशाली मान्छे हो, मैले जे पनि गर्न सक्छु, मैले रोग निको पार्न सक्छु।
मैले आशीर्वाद दिन सक्छु। आजैबाट सुरु गर्नुहोस्, त्यो सबै तपाईँले हल गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूको बिचबाट बिदा हुनुपर्छ। जय परमेश्वर भन्दै बिदा हुन्छु। हस्, अभिवादन।